के तपाईं मादक पदार्थ सेवन अर्थात् मापसे गरी सवारी साधन चलाउँदै आउनु भएको छ? समाधान, अब तपाईले हिजोसम्म जे गर्नुभयो अब त्यसो गर्न पाउनुहुन्न। दुर्घटना न्यूनिकरण गर्नको लागि अहिले मोरङ प्रहरीले नयाँ अभियान सञ्चालन गरेको छ। मादक पदार्थ सेवन गरी सवारी चलाउँदा दुर्घटनामा परी मृत्यु हुनेको संख्या वृद्धि हुन थालेपछि मोरङ प्रहरीले चालकलाई सचेतनामूलक कारबाही स्वरूप परीक्षा प्रणाली सुरु गरेको छ।
भने मादक पदार्थ सेवनबाट जुन सवारी दुर्घटना भएको छ त्यो सम्पूर्ण रूपमा व्यक्तिहरूको मृत्यु भएको अवस्था छ। एकै महिनाको कुरा गर्नुहुन्छ भने पनि 8 जना मान्छे एकै महिनामा मृत्यु भएको अवस्थासम्म देख्यौँ। त्यो सबै अधिकांश घटनाहरूमा मादक पदार्थ सेवन भएको हामीले पायौँ र अब यसमा हामीले सख्त रूपमा कारवाही गर्नुपर्छ र सख्त रूपमा योजनाले कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले हामीले मापसे सम्बन्धी एउटा विशेष नियम जुन यहाँ पहिलो पटक हामीले यहाँ सुरुवात गऱ्यौँ।
यदि तपाईले मापसे सेवन गरी सवारी साधन चलाउनु भएको छ भने अब सिधै जिल्ला प्रहरी कार्यालयमा पुगेर ट्राफिक नियम पालना सम्बन्धी परीक्षा दिनुपर्ने हुन्छ। मोरङ प्रहरीले 80वटा सचेतना सम्बन्धी प्रश्न सोध्ने गरेको छ। पास नभएका चालकलाई पुनः परीक्षा लिई उत्तीर्ण भएमा मात्र सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा पठाउने व्यवस्था गरेको छ। मोरङ प्रहरीले हालै प्रयोगमा ल्याएको एप्स घरमै वा जिल्ला प्रहरी कार्यालयमा गई चिटमा लेखिएको नम्बर एप्समा राखी परीक्षा दिन सक्ने व्यवस्था गरिएको बताउनुहुन्छ मोरङका प्रहरी प्रमुख एसपी मनोज कुमार केसी।
यो सचेतना हामीले परीक्षण भन्यौँ अथवा सचेतना अवेरनेस टेस्ट भन्यौँ। त्यसैले गर्दाखेरि पनि उहाँहरूको अवेरनेस मापदण्डमै छ भने उहाँले तत्काल उहाँले लिएर जान सक्नुहुन्छ आफ्नो डकुमेन्ट्सहरू र त्योभन्दा पछाडिको प्रक्रिया ट्राफिकको प्रक्रिया सुरु हुन्छ। र यदि पास नभएको अथवा सचेतनाको त्यो लेभल मापदण्ड पुरा नभएको अवस्था भयो भने उहाँले मापदण्ड फेरि पुरा गर्नलाई हामी नै सहयोग गर्छौँ र यसको अर्थ त उहाँले रिटेक लिनुपर्ने अवस्था हुन्छ र उहाँले ती जुन चिज आवश्यक छ त्यो जानकारी राखेकै हुनुपर्छ भन्ने चिज चाहिँ महत्त्वपूर्ण हो। त्यसैले हामी यसमा कसैलाई दुःख दिने भन्दा पनि उहाँहरूले जान्नुपर्ने आधारभूत कुराहरू जानेको हुनुपर्छ भन्ने टेस्ट मात्रै गरिरहेछौँ र यो यहाँ मात्रै आएर होइन, अनलाइनमा समेत दिन सक्ने हिसाबले गर्दाखेरि उहाँहरू आफ्नै ठाउँमा बसेर समेत यो आफ्नो सचेतनाको परीक्षण उहाँले गर्न सक्नुहुन्छ।
मोरङ प्रहरीले अहिले विराटनगरका विभिन्न मुख्य र भित्री सडकमा आकस्मिक चेक जाँच गर्ने गरेको छ। ओबी टिमले मापसे चेक गरिरहेको स्थानमा पुगेर के कसरी मापसे चेकिङ भइरहेको छ भनेर स्थलगत रूपमा खटिएका इलाका प्रहरी कार्यालय रानीका प्रहरी निरीक्षक सन्तोष निरौलासँग बुझ्दा उनी यसो भन्छन्।
अहिले अब यो चाहिँ हामीले एउटा अभियानको रूपमा जिल्ला प्रहरी कार्यालय मोरङको निर्देशनमा हामीले चलाइरहेछौँ। यसमा चाहिँ विशेष गरी मादक पदार्थ सेवन गरेर आउने मोटरसाइकल, प्राइभेट गाडीहरू अनि सार्वजनिक सवारी साधनलाई चाहिँ हामीले बढी फोकसिङ गरेका छौँ। सार्वजनिक सवारी साधन चाहिँ यदि कसैले मापसे गरेर चाहिँ हाँकेको रहेछ भने उहाँहरूलाई चाहिँ हामी नियन्त्रणमा लिएर उहाँहरूलाई हामी चाहिँ कानुन बमोजिम चाहिँ मुद्दा दर्ता गरेर चाहिँ प्रक्रिया अगाडि बढाइरहेका छौँ भने यो मोटरसाइकलमा जो चढिराख्नु भएको छ, जसले मोटरसाइकल अथवा प्राइभेट अन्य गाडीहरूमा चाहिँ जसले सवारी साधनमा मापसे गरेर चलाउनु भएको छ भने उहाँहरूलाई चाहिँ हामीले डकुमेन्टहरू पनि लिने, लाइसेन्सहरू लिने, बिलबुकहरू लिने अनि त्यो लिइसकेपछि एउटा चिट हाम्रो ट्राफिक प्रहरीले उहाँहरूलाई दिनुहुन्छ। दिइसकेपछि उहाँहरूले चाहिँ त्यो चिट लिएर भोलिपल्ट बिहान 9 बजे चाहिँ जिल्ला प्रहरी कार्यालय मोरङमा पुगेर एउटा परीक्षा दिनुपर्नेछ। त्यो परीक्षा उत्तीर्ण गरिसकेपछि अनि फेरि उहाँहरूलाई चाहिँ मादक पदार्थ सेवन गरेकोमा चाहिँ लाग्ने जरिवाना काटिसकेपछि बल्ल हामीले उहाँहरूलाई चाहिँ छोड्ने गर्छौँ।
तपाईँको फोनमा चाहिँ राजनीतिक दलको चाहिँ फोर्स आयो भने के गर्नुहुन्छ त्यो बेला?
राजनीतिक दलको फोर्स भन्ने कुरै आएन। नियम कानुन पालना गराउने कुरामा हामीले राजनीतिक दलहरूलाई पनि त्यो कुरा चाहिँ भनेका छौँ। उहाँहरूले पनि हामीलाई अहिलेसम्म सहयोग गरिरहनु भएको छ।
भयो अहिलेसम्म कतिवटा मोटरसाइकल अथवा मापसेमा पक्रिसक्नु भएको छ अन्दाजीको हिसाबले कुरा गर्दा?
अहिले रानीको एरियामा मात्रै भन्नुपर्दाखेरि चाहिँ सुरुको दिनमा हामीले 16वटा र दोस्रो दिन हामीले 21वटा, हिजो 18वटा र अहिले पनि हामीले चाहिँ 15 क्रस गरिसकेको अवस्था छ।
सवारी साधन सञ्चालन गर्दा चेक जाँचका क्रममा यदि तपाईले मापसे सेवन गरेको भेटिए प्रहरीले सवारी चालक अनुमति पत्र लिन्छ र चिट पुर्जी दिन्छ। त्यही चिटको नम्बरको आधारमा भोलिपल्ट ट्राफिक सम्बन्धी परीक्षा दिनुपर्ने हुन्छ। अभियान थालेको एक हप्ताको अवधिभित्र करिब 400 जना मापसे सेवनमा परेको मोरङ प्रहरीसँग तथ्याङ्क छ। मोरङ प्रहरीले अभियान त ल्यायो, तर कतिको सफल र प्रभावकारी होला त भन्ने विषयमा मोरङका प्रहरी प्रमुख भन्नुहुन्छ,
अहिले प्रभावकारीको के अरे अहिलेको हाम्रो अभ्यास हेर्नुभयो भने हामी प्रत्येक दिन जस्तो 80देखि 100 वटा मापसेको कारबाहीहरू दिनमा गरिरहेका छौँ। त्यसैले यो चिज योभन्दा पहिला कहिले पनि भएको अवस्था थिएन। त्यसैले गर्दा यो 80देखि 100को जुन हाराहारीमा हामीले कारबाहीको दायरामा ल्याएछौँ र तपाईँले यहाँ हेर्नुभयो भने प्रत्येक दिन 50-60 जनाहरू एक्जाम दिन आउनु भएको छ। एक्जाम पनि धेरैले यो म थाहा नभएको कुरा धेरै थाहा भयो भन्ने कुराहरू गरेका छौँ। त्यसैले गर्दा यो अहिलेको हिसाबले हामीले 5 दिन 6 दिनको हिसाबले एक हप्ताकै हिसाबले भन्दाखेरि पनि अहिलेसम्म यसको धेरै पब्लिकलेबाट पनि धेरै हिसाबले उहाँहरूले यो ठिक हो, अभियान ठिक भएको अवस्था छ। अब हाम्रो दुर्घटनाको दर कम हुने अवस्था बनेको अवस्था छ र हामी पनि धेरै हिसाबले अवेर भएको छौँ भन्ने कुराहरू आएको हिसाबले पनि यो तपाईँले सक्सेस भन्नुभयो, धेरै हिसाबले सक्सेस भन्दा पनि माथि जाने अवस्था बनिसकेको छ।
आखिर जे होस्, प्रहरीले थालेको अभियान एक हिसाबले राम्रै पनि हो, तर मापसेमा परेका अधिकांशलाई कसैको दबाब र फोनको भरमा भने छाड्नु हुँदैन। कानुन सबैलाई नियमन सङ्गत हुनुपर्छ। आज तपाईँ हामीले प्रहरीलाई साथ दिन सके भोलिको दिनमा मापसे गरेका कारण दुर्घटनाका घटनामा कमी पो आउने थियो कि? Our Biratnagar.net का लागि प्रेम देवान, विराटनगर।